कताबाट आएको यो पर्फ्युम? कोही कोही बेला हस्पिटलतिर अफिसहरूतिर जाँदै गर्दा यस्तो पर्फ्युम आउँछ, अनि म र मेरो कान्छी बहिनी चाहिँ सुई सुई जान्छु र के भन्छ यो कस्तो खालको पर्फ्युम सोध्छु है। उनीहरू चाहिँ खुसी भएर आम्मामा यति घाउनु गर्छ, यो चाहिँ गुची, अझ गुचीको फ्लोरा कि के भन्ने अस्ति एकजनाले मलाई भन्दै थियो, वा कस्तो मिठो स्मेल आउँछ। आज बाइबलले के भन्दछ, जब तपाईँ र म परमेश्वरको वचनमा रहन्छौँ, मानिसहरू खोज्दै आउँछ, यो चाहिँ फल्ना चाहिँ परिवार कहाँ छ, यो परिवार चाहिँ कहाँ छ, Where are they? यिनीहरू कहाँ छ यो परिवार, म त्यो परिवारलाई भेट्न चाहन्छु। बाइबलले के भन्दछ, जो चाहिँ परमेश्वरको उपस्थितिमा फर्केर आउँछ, त्यो पतनको अवस्थाबाट फेरि परमेश्वर कहाँ आउँछ भने त्यो व्यक्तिलाई परमेश्वरले के भन्दैछ, त्यही व्यक्तिहरूलाई परमेश्वरले हरियो बलियो स्ट्रङ बनाउनुहुन्छ र मान्छेले खोजेर आउने अवस्थामा ल्याउनुहुन्छ। आमेन, आमेन। विचार गर्नुहोस्, मलाई हाम्रो ज्ञान अङ्कलको पास्टर विनयले पनि इक्जाम्पल दिनुहुन्छ है। उहाँले भन्नुहुन्छ, पहिले हामी रेफ्युजी क्याम्पमा हुँदाखेरि पास्टर न्यामा सिरानी थिएन नि, हामी ढुङ्गाको सिरानी लाएर सुत्यो, अनि मान्छेले हामीलाई कस्तो घृणा गर्थ्यो। हामीले यीशुलाई पायो, यीशुलाई विश्वास गर्यो। अहिले यीशुलाई विश्वास गरेर परमेश्वरले यो प्रशस्तताको जीवनमा ल्याउनु भयो। जो जसले हामीलाई इन्कार गरे नि, अहिले त दाजु उनीहरू आफै उल्टा कल गर्छ अरे, हामी तपाईँहरूकोमा आउँछौँ। हालेलुया। पहिले हेर्नु मन नगर्ने, वास्ता नगर्ने। आज बाइबलले के भन्दछ, मैले तपाईँलाई जानिने उदाहरण दिएको किनकि यो चाहिँ छिटो तपाईँलाई याद होस् भनेर है। अनि बाइबलले के भन्दछ, इजरायलीहरू जति पनि यीशुलाई विश्वास गरेको छ, ओ परमेश्वर कहाँ फर्किन्छ, पश्चाताप गर्दछ, I am sorry प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको उपस्थितिमा आउन चाहन्छु भन्छ भने त्यो मान्छे चाहिँ मिठास दिने बासना हरेकको लागि बनिनेछ। हालेलुया। हरेकको लागि उदाहरण बनिनेछ। कहिलेकाहीँ यो प्राइड भएको होइन, तर प्राउड है, परमेश्वरमा गर्व गरेर, घमण्ड चाहिँ होइन, तर परमेश्वरमा गर्व गर्ने कारण कोही कोही बेला म बसिरहेको हुन्छु अनि कतिले खोज्दै आउनुहुन्छ है, पास्टर विनयको घर कहाँ छ, उहाँले हामीलाई चिन्नु भएको छैन, तर हामीले युट्युबबाट वचन सुनेको, अनि हामी उहाँले आएर भन्नुहुन्छ हामी त तपाईँको फ्यान हो नि। अनि पास्टर विनयले भन्नुहुन्छ ल राम्रो हो तपाईँले वचन सुनेको, तर फ्यान चाहिँ मेरो हुनु हुँदैन है, यीशुको हुनुपर्छ। हालेलुया। किनकि यीशु चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई यो सामर्थ दिनुभएको। इजरायलले यति बढाउँछु भन्नुभयो। लौ न हामी अलिकति तल पढ्दै जाउँ। बाइबलले के भन्दछ, 7 पदले मलाई मिठो कुरा बताएको हामी यहाँ के थाहा पाउँछौँ, परमेश्वर त्यति मात्र रोकिनु भएन, यदि तिमीहरू म कहाँ आयो छु भने, मेरो वचनलाई विश्वास चाहिँ गर्यौ भने, ओ तिमीहरूले सुनेर पनि नसुनेको जस्तो गरेनौ भने, साँचो तरिकाले म माथि भरोसा राख्यौ भने, ओ तिमीहरूको अङ्ग्रेजी बाइबलले भन्दछ म तिमीहरूको I will bring back your beauty भनेको छ। मलाई मिठो लागेको छ, यहाँ नेपालीमा छैन, 6 पदमा त्यो भनेको छ। के भन्दछ भन्दा नि, म तिमीहरूको सुन्दरता फर्काइदिनेछु। हालेलुया, हालेलुया। फर्काउनेछु। बाहिरको सुन्दरता मात्र होइन, भित्रदेखि आएको सुन्दरता चाहिँ परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। हालेलुया। हो किन भन्नु त, तपाईँसँगै क्याम्पमा बसेको उमेरको मान्छेहरू अहिले कहाँ कहाँ गइसके, तर तपाईँ त ताजा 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 भएर प्रभुको सेवा गरिरहनु पाउनु भएको छ। आमेन। परमेश्वरले इजरायलीहरूलाई पनि त्यही भन्नुभयो। 7 पदले भन्दछ, मलाई मिठो लागेको कुरा यहाँ बाइबलले के भन्दछ भन्दा नि, तिनीहरू फर्किआएर मेरो छारीमा बस्नेछन्। अब हाम्रो उन्नति मात्र हुने छैन, हाम्रो प्रगति मात्र हुने छैन, हाम्रो नामहरू मात्र चल्ने छैन, हामी परमेश्वरको गवाही मात्र हुने छैनौँ, तर परमेश्वरले के भन्नुभयो, कस्तो मिठो कुरा, छारी मुनि बस्नेछ। यदि अझै पनि तपाईँ यीशुलाई पाएर पनि आता ताता भन्नु भएछ भने तपाईँले कता चाहिँ छारी बनाउँदै हुनुहुन्छ? अझै पनि तपाईँ घुम्दै हुनुहुन्छ भने त्यो चाहिँ आथाता त्यही जुवामा हुनुहुनेछ। तर परमेश्वरले के भन्नुभयो भने नि, तिमीहरू साँचो तरिकाले म कहाँ फर्क्यौ भने म चाहिँ तिमीहरूको छारी हुनेछु। छारी भनेपछि अब घाम पानी, हामीलाई दुःख कष्ट निराशा पीडा त आउँछ, तर परमेश्वर हाम्रो छाना बनिनुहुनेछ। हालेलुया। मैले एउटा अङ्ग्रेजी बाइबलमा पढिरहेको थिएँ, I will keep you in secret place भनेको छ त्यहाँनिर चाहिँ। या नेपालीमा चाहिँ एउटा अङ्ग्रेजीमा स्याडो छाया, नेपालीमा छाया भनेको छ। तर मैले पढ्दै गर्दा एउटा अङ्ग्रेजीमा मैले त्यो अनुवादै पढेँ, सबै पढ्दै थिएँ। त्यो अनुवादले के भन्दछ भन्दा नि, त्यो सिक्रेट प्लेसमा उहाँले राख्नुहुन्छ। तपाईँलाई थाहा छ, जब हामी भजन सङ्ग्रह 91:1 पढ्छौँ, जो परम प्रधानको गुप्त ठाउँमा बस्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। भन्नुको अर्थ के हो? The secret place, परमेश्वरको त्यो हिडन जग्गा, कसैले पनि हामीलाई खोसेर नलानु सक्ने जग्गा चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ हाम्रो, उहाँले परमेश्वरले इजरायललाई के भन्नुभयो? अब म तिमीहरूलाई एउटा बाबु भएर एउटा मेरो सन्तानलाई चाहिँ म टिपेर चाहिँ के गर्नेछु, म तिमीहरूलाई चाहिँ त्यो छाया बनेर म छारिदिनेछु। अनि के हुनेछ? तिमीहरूले अन्नहरू बढाउनेछौ। यो परमेश्वरले के भन्यो? I will flourish you like a grain भन्छ। मलाई यो मन पर्यो प्रभुको वचन। यहाँ के भन्दछ? तिमीहरूलाई चाहिँ यसरी धान कस्तो मजाले फल्दाखेरि त्यसको फल आउँदै गर्दा कति आनन्द हुन्छ। संसारको बिचमा म तिमीहरूलाई त्यस्तै फलदायी बनाउनेछु। हालेलुया। त्यति मात्र परमेश्वरले भन्नु भएन, र दाखको बोट चाहिँ फल्ने फुल्ने तिनीहरूको बास्ना लवण, फेरि दोस्रोचोटि दोहोऱ्याएको छ। यहाँ के भन्छ भन्दा नि 7को अन्तिममा तिनीहरूको बास्ना लबनोनको दाखमद्य जस्तै हुनेछ। लेबनोनमा चाहिँ एकदमै फेमस चाहिँ के रहेछ भन्दा एउटा अघि मैले तपाईँलाई रुख पनि बताएँ, रुखको उदाहरण दिएँ, अलिभ रुखको उदाहरण दिएँ। अनि परमेश्वरले त्यहाँ चल्ती जे कुरो फेमस थियो परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भयो। अरू कुरामा के के भयो होला, तर तपाईँ र मलाई यो देशमा ल्याउँदै गर्दा जब हामी प्रभुको वचन पालन गरेर हिँड्दै गर्दा नि परमेश्वरले यो ठाउँमा हामीलाई उन्नति गर्नुहुनेछ। हालेलुया, हालेलुया। सबैले आमेन भन्नु त, आमेन, आमेन भन्नु त। उन्नति भनेको के हो? चङ्गाई, जीवन, प्रशस्तता, आनन्द जीवन, साहसको जीवन, शक्तिशाली जीवन, विजय जीवनमा डोराउनु हुनेछ। बाइबलले के भन्दछ? यो मैले प्रतिज्ञा गरेको होइन, परमेश्वरले भन्नुभयो मलाई मिठो लागेको। त्यहाँ के भन्दछ? यदि तिमीहरू म कहाँ आयो भने चाहिँ म चाहिँ तिमीहरूलाई जसरी कुन कुन देशमा एउटा एउटा चिज फेमस हुन्छ, संसारमा, संसारको मानिसहरूको बिचमा तपाईँ र मलाई परमेश्वरको गवाईको रूपमा उहाँले खडा गर्नु नै त्यो नै फेमस हो। हालेलुया। त्यो